हेलो गाइस, दोस्तों नमस्ते सम्पूर्णलाई, फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज हामी फेरि आज कहाँ आइपुगेको छ ल हेर्नुहोस्, यस्तो ठाउँमा आइपुगेको छ। आज फेरि स्पेसल छ, एकदमै स्पेसल खतरा। आज चाहिँ पुरा हाम्रो बन फायर गरेर चाहिँ यहाँ मासु पोलेर खाने केटाहरूको प्लान छ ल हेर्नुहोस्।
छ यहाँ चिकन गिजलर, यसलाई भन्छ पाङ्रा।
पाङ्रा कि डाङ्रा अरे
समुद्रको छेउमा ट्याक्क चिसो बियरसँग
ल हेर्नुहोस्, हामी चाहिँ यो समुद्रको छेउमा आएर चाहिँ हाम्रो एकदम आज रमाइलो भ्लग हुनेछ ल।
रमाइलो गर्दैछौँ।
केटाहरूले बन फायर गरेर चाहिँ यहाँ मासु पोलिरहेको छ ल हेर्नुहोस्। आमामामा ल हेर्नुहोस्,
फेरि यहाँ नाङ्गो छु म।
केही हुँदैन हो। अनि मजाले पोल है केटाहरू, मजाले पोल,
के हो यार भाइ, तिमीले कहिले खाना पाएको छैन कि?
छुट्टै पोलेर खाइरहेको छ त के हो त नि?
भाइलाई भोक लाग्छ।
यसरी पनि कहिले
ए धुवाँसो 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 भयो त नि।
आगो बालो यो आगो बालो। मान्छेको मासु ल्याएर पोलेको छ यहाँ मलाई थाहा भयो भने तिमीहरूको सिधै जेलमा हो। पाक्यो?
छैन, अझै घोसेर तिनीहरूले पकाउनु क्या।
के पाराले पोल्छ हो मासु पनि यार।
मकै सकै सब थोक ल्याएको छ। मेरो चाहिँ एक्स्ट्रा यता फेरि होइन, यी मेरो चाहिँ एक्स्ट्रा ड्रिङ्क, केटाहरूको एनर्जी ड्रिङ्क यता, यी चिप्स सिप्स सब नुन सुन, यो मेरै नुन पो उठाएर ल्याएको थियो केटाहरूले।
अलिकति
यी मकै होइन, त्यहाँ दुई झोला चाहिँ सामान लिएर आएर चाहिँ हामीले यहाँ आज चाहिँ एकदमै रमाइलो गर्न आँटिरहेको छौँ। ल हेर्नुहोस् यी पुरै यी यहाँ यी चुरा गाजर यी सस सब बन्दोबस्त गरेर चाहिँ आज हामी एकदम बबाल गर्न आँटेका छौँ। ल हेर्नुहोस् यी पानी सानी सब बोकेर आज हामी त पिकनिकैमै हो नि त, पुरै पिकनिक फुल।
भुजिया राख्नु न त्यहाँ, सुक्दा त गर्छ नि।
आगो मऱ्यो हौ केटाहरू, त्यही आगो त मऱ्यो त अन्त यार।
अनि
दाउरा हाल न दाउरा,
मासु नखाने न काँचो हो भने त
हल्का हल्का काँचो त खानुपर्छ क्या,
योभन्दा एउटा ढुङ्गा तोतेर माथि पोलिदिएको खाएको भए मिठो हुन्थ्यो हौ।
दामी हुन्थ्यो तर होइन।
ढुङ्गै छैन त।
हुँदैछ त त्यो प्लान फिट्थ्यो।
ल कहाँको कुनामा आएर चाहिँ यहाँनिर हामी मासु पोलेर खाइरहेको छौँ। आजको भ्लग चाहिँ हाम्रो तिम्रो पेट देखे त्यो एकदम जनताले देख्छ नि।
यता मेरो पेट चाहिँ ननिकाल्नु है, यहाँ पेट
ल हेर्नुहोस्, यो चाहिँ हाँसको झाँते हो यो
बटुलो ढुङ्गा गर्नु त मेरो भुर्का लामो लामो छ कि बटुलो ढुङ्गा गर्नु।
होइन। ल साथीहरू, अहिले हामी इन्जोय गर्दै गर्छौँ, तपाईँहरू हेर्दै गर्नु ल। एकछिनपछि फेरि भेट्नेछु तपाईँलाई। ल केटाहरूले अलि राम्रोसँग पोल है केटा हो।
झाइझाइ केही छैन त यार मासु त।
अनि आगो भए पो जहाँ जहाँ जो हुन्छ त, अनि त्यहाँ यत्रो आगो छ,
आगो त तिज्यो हुन कत्रो चाहियो आगो।
पानीमा डुब्न आँटेको क्या हो, पौडी खेल्न आँटेको। हामी चाहिँ एकान्तमा आएको छ यहाँनिर, ऊ पारीबाट आएको हामी चाहिँ। अब गाइस हामी चाहिँ खाना लाग्यो है। आमामा केटाहरूको हेर रहन्छ है।
यता नदेखाऊ यता काका।
हैट, त्यो मासु सबै हालेको, सबै हालेको त्यो मासु।
मासु त्यहाँ छ नि, मासु यहाँ कति खाइन्छ खाइन्छ मासु। एउटा सुँगुर नपो ल्याएको छ त काका।
आमामा केटाहरूको हेर, एउटा चक्कु त बोकेर ल्याएन छ केटाहरूले, खालि खानुको धुनमै छ।
खोइ ल्याउनु बियरसँग एउटा छुट्टो मासु खाऊँ, ल्याउ त केटो।
के को बियर भन्छ, एनर्जी ड्रिङ्क भन न यार,
छोडिदेऊ काका, केही फरक पर्दैन। म मर्छु नै हो। म झाँक्री मान्छे, खासमा यो सुँगुरको मासु त खानु हुन्थेन, के गर्नु नेपाल गएपछि छोड्छु।
चपाउँछ
काका मुख छाडेको भए तिमीले
बुझेन छ तिमीहरू खाएर। माछा म कहाँ बसेँ यार, मासु सोप सकाएछ है केटाहरूले, मलाई त दिँदै दिएन छ केटाहरूले। आमामा हेर्नुहोस् मासु
मासु के मासु पाक्यो? उयो दुई पिस पाकेन है यो
पोल्यो त्यसका बाउको।
मासु त यो सबै जान्छ होला जस्तो लाग्यो केटाहरू। तिमीहरूको खुवाइ हेर्दा त म त लाइभ बस्नु न बरु, लाइभ नेट त चल्दैन रहेछ।
नेट त आरे।
कस्तो मैले यो दुई पिस मासु पाकेन हौ यो।
ए मकै गयो यसो क्या
ला मकै डढेछ, गाँठाहरू पोख्दैछ। डढ्छ।
के हुँदैन त्यतिको त हाल्दैन, केही हुँदैन काका। मलाई गाली गरेर मलाई गर्छ, म भाइरल हुनु छ क्या, म मर्नु लागेँ अब हाल्दैन त्यतिको त केही फरक पर्दैन।
त्यो जाँते चाहिँ कहिले खाने?
जाते बरु फ्याँकेर जाने भएन भने यो चाहिँ खानुपर्छ।
त्यहीँ मासु पनि त्यत्रो छ अझ पकाउ।
होइन
त्यहाँ फ्याँकेर जाने
जाति पनि अब मिक्स गरेर खोल्दा हुन्छ अब।
त्यो को कहाँ लग्यो जाति?
उयो ल्याएको छु मैले।
अनि मासु मालमल गर्दा गरौँ न, अनि खान्छ भने अब
यो खाएर ढुक्क बसिरहेको छु होटलमा जस्तो।
ढुक्क बस्नु कति गरेछु मैले त।
यहाँसम्ममा राख्नु यहाँ। मेरो चाहिँ यो हो चिसो।
कस्तो एउटा सामान उल्यो त त्यो मासु पकाउनु पऱ्यो क्या।
यो अलिक पाकेन क्या, यो अरू सबै पाकेको डढिसक्यो।
चेस।
यो पोल्छ पोल्छ पोल्छ, यो पनि पाएन हौ। एकछिन यहाँ एकछिन तत्तो त्यहाँ होस् होस् त्यहाँ।
आज चाहिँ बबाल रमाइलो आयो, मजा एकदम मजाले पाक्यो यार। सजिलो मासु त यार, केटाले मजाले पोल्यो यार। मासु चाहिँ राम्रो काटेछ केटाले।
अरे
मासु काट्ने मान्छे चाहिँ राम्रै काटेछ काट्नु चाहिँ होइन।
यता भाइ तिमी
यसरी पल्टाउने हो क्या।
जाँगर चलाउ, जाँगर चलाउ।
त्यो चाहिँ कसरी उन्नु हो? त्यो त साह्रो हुन्छ यार।
उनिन्छ
धुयो कमसेकम धुन त पर्छ यार।
के भन्छ उन्नु त नि?
ऊ त्यो पानी त्यो अलिअलि धोव न, एक एकवटा एक एकवटा।
पर्दैन धुनु
थेट, त्यो एनएसपीबाट त्यत्तिकै ल्याएको यार।
ओ के नै छ प्याकेटभित्र त के?
प्याकेटभित्र त्यो त होइन। यहाँ त मैले केमिकल दबाई हालेको हुन्छ नकुनेको लागि, त्यतिकै राख्छ थोडी।
अनि त्यो दबाई पकाउनु परेन। पकाउमा एकछिन म पानी ल्याउँछु।
पानी ल्याउनु खोल्दो रहेछ कि
ल कोही मकै खाने त कोही मासु खाने, हाम्रो कन्टिन्यू चलिरहेको छ, कन्टिन्यू चलिरहेको छ। ल आमा हरि बिजोग हरि चाहिँ उता मकै खान्छ। अब मकै त दुईजना मात्रै खाँदैन त, हामीलाई दिँदैन क्या हो केटाहरू मकै।
त्यो आगो मर्छ।
अब के पानी हो यसरी नै
आगो
त्यो कति नै छ त्यहाँ कोइला।
एकछिन ननिकाल्नु।
यता यता
टमेटोको त्यो मकै खाएको
काले गुनाले मकै खाइरहेको छ राति ढेँडो।
छैन। टचेको मासु ल्याउनु त्यो एक पिस काटेको ल्याउनु ल, त्यो ठुलो हुन्छ,
ल
ए माछाले जुन लिएर आएर हाल्नुपर्ने त्यो हाले होइन।
म त्यो खाँदिनँ।
खोलेछ त अनि अघि नै
खोल्नु न यो।
खोलेको छ मैले।
हामीहरूले चाहिँ मान्छे खानु हुँदैन, तर मेरो बिज्जत चाहिँ भयो नि फेरि।
कहाँ खोल्छ यो?
पकडा बोल्यो यति पनि खोल्न सक्दैन त। यो भाइ त खानु कालै रहेछ यार। त्यहाँ चाहिँ नहाल फेरि सबैमा त्यो यता साइडमा राखेर चोप्दै खाऊ।
ल हेर्नु अब कस्तो हुन्छ।
अब नाच्ने ल गीत बजेर एकछिन यो घटाउनु परेन।
अब मरिसक्यो त न, केले पाक्छ अब?
के भनेको पाक्छ भन्छ
पाक्छ।
गरिबहरूको पार्टी।
टाउको गऱ्यो।
आज हाम्रो 6 बजीसम्म पार्टी चल्छ, अनि त्यसपछि चाहिँ रुममा जानु छ हाम्रो
आज पार्टी भन्छ।
ए मासु त काँचो भएछ यार।
Picnic picnic. ऊ ऊ ऊ ऊ ओ केटा ऊ
के हो मुजी यो?
एनाकोन्डा।
एनाकोन्डा आयो।
एनकोन्डा कस्तो एनकोन्डा यो त डर पो त्यो भित्रबाट आएको, त्यो इरानले हान्नुको लागि आएको मलेसियादेखि हो।
कसम AK-47 हो राइफल ऊ।
कहाँ पो छ यहाँ कहाँ थियो?
ऊ आयो आयो,
ऊ
यतै पठाउँछ क्या हो।
सिधै हान्छ भाइ। ऊ निकाल्यो माथि,
समुद्रभित्र ऊ बन्दुक ताकेर आउँदैछ ल हेर्नु ल।
निकाल्यो माथि। ऊ पोजिसनमा छ है केटाहरू।
है डर लाग्यो यार, छिटो खायो केटा, हट जानुपर्छ।
कसम हो।
चिप्स त एक्लै खाइदियो केटाले। डढिसक्यो समीर मासु कालो भइसक्यो। सबै खानुमा व्यस्त, बिचराले एक्लै मासु पोलिरहेको छ। हरि मित भाइलाई सघाउ न, मित दाइलाई।
कति भयो? 3 बज्यो हो नि?
खालि 3 मात्रै बज्यो भनेर केटाले 3 बजी चाहिँ के छ हौ।
होइन क्या, त्यहाँ हेरेर खानु पऱ्यो नि त यार।
ल गाइस लागिसक्यो हाम्रो आजको पिकनिक चाहिँ एकदम पुरा रमाइलो भयो। यहाँ अब साथीहरू हात धोएर चाहिँ आगो मार्न, आगो मजाले मार्छ केटाहरू, फेरि अहिले फेरि मार्छ नि फेरि हामीलाई।
सबै हान्ताकाले हो यिनीहरू।
ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। हाम्रो आजको पिकनिक चाहिँ यहाँ बबा रमाइलो भयो, खतरा रमाइलो भयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एकदम पुरै इन्जोय भयो आज चाहिँ, एकदम खतरा भयो साथीहरू होइन। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। यहाँ एकजना अङ्कलले ऊ पर एकजना अङ्कलले चाहिँ धनुष बनायो भनेर केटाहरू डर यहाँ सबै भाग फ्रुटी हो।
यो के अरे अङ्कल? मेरो आइडिया यस्तो छ क्या, दियार मुजी यसमा हाल्दा खाने मान्छे म कतिसम्मको होला त? म नेपालमा भएको नेपाल यस्तो बनाइदिन्थेँ कि म
के अनि यो चाहिँ फ्याँकिदिउँ?
अब
त्यो काम म मेरो पानी भाँडो यार छैन फेरि।
के ला छोडिदेऊ भाइ।
किन भइहाल्यो नि,
कहाँ
10 रुपियाँ पर्दो रहेछ
तिमीलाई हेर्नु पर्छ। 6 रुपियाँ
पर्छ
घन्टा, मैले 10 रुपियाँमा किनेको यो।
पानी सानी किन्नु पर्छ त्यहाँ।
पानी चाहियो होला नि त,
6 रुपियाँ पर्छ हो, यत्रो ठुलोवाला आउँछ अझ
त्यो हेर्नु दाम अझ पनि मेटाएन ल, हेर्नु
पानी चाहियो क्या भाइ, पानी चाहियो।
पानी सहितै के मुजी म लिएर आइन्छु ल।
मैले 10 रुपियाँमा किनेको।
त्यहीँ दाम छ त, किन विश्वास गर्नु पऱ्यो?
के डिस्कस रे यार, चाहिँ हामी मुजी जमानामा मुजी।
ल।
ल आजको लागि चाहिँ हामी यहाँ पिकनिक आएर खायौँ। अर्को वर्ष त हामी आउँछौँ कि आउँछौँ।